हेलो, हाई, नमस्ते। अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज हामी हजुरहरूलाई खाँदेको मुलाको अचार बनाएर देखाउनेछौँ। मुलाको अचार बनाउनको लागि हामीले 1 केजी मुलालाई सफा गरेर राम्रोसँग काटेर घाममा सुकाएका थियौँ। मुला चाहिँ यत्तिकै हुनुपर्छ। मुला चाहिँ राम्रोसँग ओइलिसकेको छ र यसलाई चाहिने अरू सामग्रीहरू यस प्रकार छन्। भुटेर राखेको तोरीको धुलो, जिरा धनियाँ पाउडर, मेथी, बेसार, नुन, रातो खुर्सानीको धुलो र तेल। हामीले एउटा भाँडामा मुला राखिसकेका छौँ। त्यसमा हामी जिरा धनियाँको पाउडर राख्छौँ। त्यसै गरी तोरीको धुलो, रातो खुर्सानीको धुलो, नुन। अब हामी यसलाई मिक्स गर्छौँ। अब प्यान बसाल्छौँ। प्यान तातिसकेको छ, हामी त्यसमा तोरीको तेल राख्छौँ। तेल तातिसकेको छ, हामी त्यसमा मेथी फुराउँछौँ। ग्यास बन्द गरेर बेसार राख्ने। हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले यसलाई राम्रोसँग मिक्स गरिसकेका छौँ। अब हामी यसलाई प्लास्टिकको जारमा राख्छौँ। हामीले चाहिँ मुलाको अचारलाई जति सक्दो खाँदेर राख्नुपर्छ। हेर्नुहोस् त, हामीले मोलेको मुलाको अचार यो सानो बट्टामा पर्फेक्टली फिट भएको छ। हाम्रो मुलाको अचार रेडी भयो। अब हामीले यसलाई एक हप्ता घाममा राख्नुपर्छ अनि यो खानको लागि रेडी हुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a good day.